निलो टिनबाट उतापट्टि सब खोला घर सलक्क त्यहाँसम्म खोला घर हो। यो निलो टिनदेखि सबै भत्काउनु पर्ने हो। तर यहाँ के अरे नापजाप गर्दाखेरि के के भयो, यहाँ यो चुचो मात्रै भने पहिलाको वडाध्यक्षले यो कोठाभन्दा उतापट्टि रिटर्न पर्खाल बनाइदिए। पहिला वडाध्यक्ष शङ्करले, पछिल्लो वडाध्यक्षले यो रिटर्न पर्खाल बनाएर यसरी खोलालाई डाइभर्ट गरेका हुन्। र यिनीहरू एक नम्बरमा जुन बाँकी रहेका संरचना हटाउनु पर्नेमा एक नम्बरमा 4 नम्बर वडाको 1 नम्बरमा परेको यही हो, बुँदा नम्बर 1 मा परेको यही हो। यहाँ के छ, भत्काएको भत्काउने सबै कुरो यहीँ छ। यो खोला घर हो कि होइन सबै कुरो यहीँ छ होइन। रिटेनिङ पर्खाल बनाएको बनाएन त्यो पनि त्यहीँ छ। त्यही हुनाले सबुत प्रमाण यहीँ छन्। त्यसो हुनाले यसको लागि हामी आज आएका हौँ। अब यो एक नम्बरमा यो भयो। अब आज हामी पूर्ण रूपमा भत्काउन बाँकी रहेका, भत्काउँदै नभत्काएका र आंशिक रूपमा भत्काएका संरचना हामी हेर्नेछौँ। अनि फिर्केखोला यतापट्टि आयो, यी सरकारी पैसा हालेछ यहाँ।
सरकारी पैसा हाले खाने,
मैले त्यही भएर त्यहाँ लेखेको कुरा त्यही हो होइन, त्यहाँ विज्ञप्तिमा त्यही छ। 4 नम्बर आएको 1 नम्बरमा यही छ, यही ल हेर्नुहोस् न होइन।
यो त बिचाइ ल्याएर हालेको रहेछ त।
भनेपछि हटाउनु पर्दैन
अस्ति अभियानमा चाहिँ किन हटेन खास यो?
होइन, होइन त्यो वडा अध्यक्षले जोगायो नि त
अब त्यत्रो त्यो अब पुन समाजहरू यिनीहरू भत्का यो चाहिँ
है। त्यो हेर्नु त बिचरा पुन समाजवादले त्यो त भत्काउँदाखेरि यो भत्काउनु पर्दैन। त्यो त उनीहरूको छ नि, जो पहिले गल्ती गरे तर त्यो धन्यवादको पात्र छन् उनीहरू, हो कि नै ल भन्नु त होइन। यस्तो गरेर खोला घरमा बनेको होइन यो। यी चट्टान उहाँ छ, फिर्के पुल त्यहाँ छ,
अनि यो महानगरले केही समयलाई स्थगित गरेको थियो। अब यो भत्काउनु पर्ने कि नपर्ने, महानगरको अभियान त रोके जस्तो देखियो नि त।
यो त भत्काउनु पर्छ नि। यदि साँच्चैको सुकुम्बासी एउटा व्यवस्था गरिदिनुपर्छ है। साँच्चैको सुकुम्बासी अब एक नम्बरमा अब भत्काउनु बाँकी रहेको यो महत्त्वपूर्ण स्पोट हो कि हाम्रो।
वडा नम्बर
उतापट्टि नक्सा हेऱ्यो भने यता नक्सा देखाउँछ, यता देखाउँछ, यतापट्टि नक्सा उता गर्ने उतापट्टि देखाउँछ, तर नक्सा गायब पारे। अनि त्यो फिल्डबुक कहाँ छ के छ भन्ने कुरा खोज्ने काम त स्थानीय सरकारको हो नि। अनि नक्सा नभएको हुनाले यहाँ यिनीहरूले यतिको रोक्का भयो। हामीले के भनेको थियो नि, जब मैले अघि पनि भने अख्तियारले रोकेको यो हामीले फोटो सहित खिचेर अख्तियारमा उजुरी हालेपछि त्यतिर उपमहानगरपालिकाले र के अरे मानवर दाई आएपछि पनि केही पनि भएन। यसलाई केही भएन, उहाँले आएर हेर्नुभयो, निरीक्षण गर्नुभयो, तर अख्तियारले रोकेर रोकिएको यो। अनि उहाँहरूले मलाई पटक पटक छ नि, अब त्यो त्यस्तो धम्की त के भनौँ, धम्की नै हो। कहिले लेक साइडमा भेटेँ उहाँहरूसँग वसुन्धरा पार्कमा, तपाईँ यहाँ आउनु, वसुन्धरा पार्कमा आउनु, म एक्लै थिएँ, उहाँहरू 4-5 जना हुनुहुन्थ्यो। अघि कुरा भयो, यो कुरा म फिर्ता लिने कुरा आउँदैन। त्यसो भएको हुनाले यो जे छ प्रमाणित गर्नुहोस्, प्रमाणित गरेर तपाईँ गर्नुहोस् होइन, छानबिनपछि। अनि अरू कुरा म केही जान्दिनँ होइन, यो प्राकृतिक सम्पदा हो, यत्रो सम्पदा त्यहाँबाट यहाँ चाहिँ यत्रो सफेद गरेर हेर्नु उहाँ ओगट्नुभएको, प्लटिङ गर्नुभएको उहाँहरूले होइन। अहिले 4-5 हजुर होइन, भत्किएन भन्ने कुरा नि यो रोक्का भयो, त्यतिखेर अख्तियारले रोक्का गरिदियो।
यो चाहिँ किन भत्किएन अहिले खास, किन भत्किएन?
अब यो भत्किनु पर्ने हो, भत्किएन। नक्सा छ नि, यतापट्टि गयो उतापट्टि जान्छ, उतापट्टि गयो यतापट्टि आउँछ अघि। अनि नक्साको कारणले गर्दाखेरि यो भत्कार्नु होला हजुर।
होइन, कागजको नक्सा त कसरी हिँड्छ र? नक्सा त कागजको हुन्छ, हिँड्न नपर्ने।
हो कागज हुन्छ त नि, अब कसरी गायब गरे? त्यहाँ पोखरा उपत्यका नगर विकास समितिको तत्कालीन अध्यक्ष, त्यसपछि ज्ञानबहादुर कोइराला जसको उपमहानगरपालिकामा पहुँच थियो, बोर्ड सदस्य हुनुहुन्थ्यो, र त्यसपछि उहाँको अर्को पार्टनर को मलाई थाहा छैन, उहाँहरू मिलेर यस्ता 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 जग्गाहरू छ। अहिले सबै यो गणेश गुठी मन्दिर छ नि, गणेश स्थानको सबै ज्ञानबहादुर कोइरालालाई ठेक्कापट्टा लगाएर गरेको हो। यहाँ त्यहाँको कुखुराको गुमुत्र त्यसरी फिर्केमा आउँछ, हेर्नु है, र यस्तो छ कि। अनि उहाँलाई यस्तो छ कि। अनि एकपटक यहाँ एकजना प्रतिष्ठित व्यापारीले जसको स्कुलको नाममा यहाँ जग्गा छ, यहाँको प्रति जग्गा लगभग 75-80 जग्गा तपाईँहरूलाई पनि देखायौँ हामीले सगरमाथा चट्टानको यहाँ ठुलो चट्टान छ, यहाँ आएर डोजर खनेर अशोक पालिकाले डोजर खनेर त्यो पर्खाल लगाएर हालसाबे गर्न खोजेको थियो। हामीले मेयरलाई झुक्क्याएर बोलाएर 6 बजी ल्याएर बोलाएर ल यस्तो यस्तो यो अशोक पालिका गरेको भनेपछि उहाँ चकित पर्नुभयो, किनभने अगाडि भनेको त आउनु पनि थिएन होइन। त्यसो भएको हुनाले यहाँ यस्तो छ, यो ओखर्न खोजे हालसाबे गर्न खोजेका हुन् यहाँ होइन। भूमाफियाले अब ठाउँ ठाउँमा यस्तो गर्दैछन्। त्यसैले फिर्के खोलाले चर्चेका थुप्रै जग्गाहरू छन्, के अरे सयौँ रोपनी छन् जग्गाहरू। ती जग्गाहरू संरक्षणको लागि पनि हामीले यो अभियान चलाएको हो। र अहिले आज जुन सञ्चारकर्मीको हैसियत तपाईँ आउनुभएको छ, यसले पनि यी प्रति जग्गाहरू संरक्षण गर्नको लागि यसले बल पुग्ने कुरा हामीले ठानेका छौँ। त्यसैले कुनै पनि मान्छेहरूले अब आइन्दा यो आँखा गाड्न नपाउन्, हालसाबी गर्ने ठाउँमा नाममा चट्टान त सीमा हो नि, चट्टानभन्दा अगाडि ल्याएर पर्खा लगाएर हालसाफी गर्नको लागि म सम्म गरेको थिएँ, तारजाली हाल्न खोजेका थिएँ। र जब सगरमाथा स्कुलबाट खबर आयो, आएपछि सगरमाथा स्कुल त्यहीँ हो, त्यसपछि आएपछि हामीले अध्ययन गर्दा त धमाधम डोजर लगाएर खनिरहेको, न अनुमति पत्र छ, न त्यो खोलामा त्यसै खन्न पाइन्छ। खोलामा खनेर चट्टान लगाएर खनेर अनि त्यो जग्गा गुताउनको लागि मान्छेहरूले धेरै पहल गरेका छन् ठाउँ ठाउँमा।
त्यसो गरेर थुप्रै ठाउँहरू छन्, अहिले पनि अरू पनि म देखाउने छु। र यस्तो खोजबिन गर्ने हो भने थुप्रै छन्। यो खोजबिन गर्ने काम हो सम्बन्धित वडा अध्यक्षहरूको, महानगरपालिकाको, तर उहाँलाई चिन्ता र चासो छैन। चिन्ता र चासो जाओस् भन्नको लागि पनि हामीले आज खबरदारी गरेका हौँ। निरन्तर पानी पर्यो र भुइँचालो गयो भने यो अँधेरी कुनाको जुन खोला छ सबै यहाँ बाढी आएर सबै पुरिँदै पुरी जान्छ र यहाँ ठुलो धनसनको क्षति हुने प्रबल सम्भावना रहन्छ। किनभने यहाँबाट 2 किलोमिटरमा माथि हामी गएका छौँ, अध्ययन गर्न गएका छौँ। हामीहरू एकजना साथी लिएर गएको हो। त्यसो भएको हुनाले त्यहाँ राम्रो राम्रो छहरा पनि छन्। यहाँ छहराबाट पानी झरेको छ यहाँ र मुख्य पानीको भाग उताबाट झरेर आएको छ। जुन बाल सुधार गृह, त्यो बाल सुधार गृहबाट र यतापट्टिको डाँडाबाट खसेर यसरी स्लोप भएर आएको हुन्छ। त्यसकारण यो अँधेरी कुनाको मुख्य पाटो हो। अझ यहाँबाट 1 किलोमिटर उता गयो भने पक्का अँधेरी कुना त्यहाँ हुन्छ होइन। तर पनि हामीले सतही रूपमा भन्दाखेरि अँधेरी कुना यो हो र यो पानीको स्रोत पनि माथिबाट यो डाँडाबाटै आएको हुन्छ। मूल पानी हो यो सबै, यो मूलको पानी हो, यो भल होइन, यो मूल पानी हो। त्यसो भएको हुनाले यसको उचित संरक्षण हुन सकेको खण्डमा फेवाताल, फिर्केखोला, पोखरा सबैको लागि फाइदा हुन्छ। र अहिले यहाँसम्म उत्तिसका रुखहरू थिए, यहाँसम्म हामीले जानेसम्म पहिला अध्ययन गर्दाखेरि अहिले सबै टहरा बनाएर यी भूमाफियाले टहरा बनाए, दर्ता गर्ने प्रक्रियामा छन्। यहाँ यी यस्तो यस्तो बनाएर बसेका छन् यी। अनि यहाँका सामाजिक सङ्घ संस्थाहरूले तलपट्टि यो यसले चर्चेको ठाउँमा प्रति जग्गामा के ट्रस हालेर सामाजिक घर बनाएका थिए। वडा नम्बर त्यतिखेर अभियान जुन डोजर अभियान भयो, डोजर अभियान हुँदाखेरि वडा नम्बर 18ले त्यो भत्काइदिएको हो। र पटक पटक पर्खाल अगाडि ल्याएर के अरे लाउँदाखेरि हामीले पटक पटक हामीले उजुरी गऱ्यौँ। उजुरी गरेर महानगर त्यतिखेर उपमहानगरपालिका थियो, पछि महानगर भएपछि पनि दुई दुई पटकसम्म भत्काएको र यहाँ यो मुहानलाई हरेक व्यक्तिहरूको आँखा गरेको छ। र यसलाई समयमै यसमा महानगरपालिकाको ध्यान जान सकेन भने यहाँ फेरि भोलि पनि अतिक्रमणको चपेटामा पर्छ। अतिक्रमण थुप्रै छ। जुन बाटो हामी आयौँ त्यो बाटो फिर्के खोलाको बाटो, फिर्के खोलाको भूभाग हो। त्यो जति पनि पिल्लर गाडिएको थियो पिल्लर सबै हटाइसके। त्यसैले अहिले हामी आएको बाटो फिर्के खोलाको जुन भूमिबाट हामी आएका हौँ हामी। त्यसैले यहाँ यस्तो छ, स्थानीय सरकारको नियमन त्यति राम्रो छैन। के अरे अब मिलोमतो हुन्छ, त्यो मिलोमतो नहोस् भन्नको लागि र उनीहरूलाई नियमन गर्नको लागि कडाइको साथ नियमन होस् र यो हाम्रा प्राकृतिक सम्पदाहरू जोगाउनको लागि हाम्रो स्थानीय सरकारको महत्त्वपूर्ण पाटो हुने भएको हुनाले हामीले पोखरा महानगरपालिकालाई हामीले आवश्यक परेको बेला आफ्नो उपस्थित रहेर पनि यहाँ यस्तो यस्तो भएको छ भने सबै गाडी पनि हामीले देखाएको छौँ। हामीले पिल्लर गाड्ने बेला पनि थाहा भयो कि त्यो मान्छेले जुन पर्खाल लगाएको थियो भत्काइएको थियो। मैले भनेको थिएँ यदि यो पिल्लर गाडेको ठाउँ तिम्रो जग्गा जुन तिमीले पर्खाल लगाएको छौ जुन नगरपालिकामा भत्काइयो, यदि त्यहाँ पिल्लर परेन भने, पिल्लरभित्र परेन भने, मापदण्ड परेन भने म क्षतिपूर्ति दिन तयार छु भने हामीले ग्यारेन्टीसम्म दिएको उनीहरूलाई। त्यस्तोसँग हामीले गरेका हौँ, किनभने हामीलाई घेराबन्दी गरेका थियौँ यहाँ। त्यसो हुनाले यहाँको मान्छेहरू बोल्नुपर्ने ठाउँमा हामी बाहिरबाट आएर बोल्नुपर्ने अवस्था छ। त्यसैले यो प्राकृतिक सम्पदाको महत्त्वपूर्ण पाटो भएको हुनाले मैले तपाईँहरूलाई यहाँ देखाउन ल्याएको हो। र अब हामी क्रमशः अब हामी तलपट्टि अर्चल बोर्ड जान्छौँ। अर्चल बोर्ड आमा समूह उसले भएको त्यहाँ क्रियापुत्री भवन भत्काएको छ। अनि त्यसपछि पुन मगर समाज जुन खोलामाथि नै थियो त्यो भत्काएको संरचना हामी हेर्छौँ। त्यसपछि हामी अर्को कालीमाटी भन्ने ठाउँ सगरमाथा स्कुलभन्दा मुनतिर अर्को कालीमाटी भन्ने ठाउँ त्यहाँ जान्छौँ।